पछिल्लो चरणमा आधा दर्जनभन्दा बढी युनिभर्सिटीहरू खोल्यौँ यो देशमा। आधा दर्जनभन्दा बढी युनिभर्सिटीहरू खोलेपछि आज हाम्रा विद्यार्थी सबभन्दा बढी विदेशमा यही पटक गए नि त। आज प्रत्येक वर्ष झन्डै 5 लाखको सङ्ख्यामा चाहिँ एक्टिभ लेबरहरू चाहिँ मार्केटमा आउँछन् युवा पुस्ता। त्यो युवा पुस्ता पनि तपाईँको चाहिँ काम गर्नको लागि विदेश जानुपर्ने र तपाईँको चाहिँ युवा पुस्ता पढ्नको लागि पनि विदेश जानुपर्ने। त आज यो स्थिति जुन छ त्यो स्थितिको चाहिँ अन्त गर्नको लागि हाम्रा नेपालका विद्यार्थीहरूले विदेशका युनिभर्सिटी र कलेजहरू चल्ने।
जस्तै
अस्ति भर्खरै इन्डियामा एकजना स्टुडेन्टको केही समस्या आयो एउटा युनिभर्सिटीमा। त्यो युनिभर्सिटीमा हजुरको नामै हामीले नसुनेको युनिभर्सिटीमा 1500 जना विद्यार्थीहरू पढ्दा रहेछन्।
पढिरहेको
त्यहाँको प्रशासनले उनीहरूलाई चाहिँ निकाल्न खोज्दाखेरि कत्रो हङ्गामा भयो। त्यसकारण के छ भने हामीले हाम्रो शिक्षाको स्ट्यान्डर्डलाई, नेपालको शिक्षाको स्ट्यान्डर्डलाई नेपाली विद्यार्थीहरूलाई नेपालमै रोक्नको लागि, नेपालका विद्यार्थीलाई नेपालमै रोक्नको लागि त हाम्रो शिक्षाको स्तर उठ्नु पर्यो। शिक्षाको स्तर उठ्नको लागि यो यङ जेनेरेसनले, म जेनजी भनेर जुन कुरा भन्थ्यो त्यो जेनेरेसनले त हजुरको चाहिँ विदेशका युनिभर्सिटीहरूमा, विदेशका कलेजहरूमा त्यहाँ किसिमको कसरी कस्तो शिक्षा पद्धतिबाट पढाइ भइरहेको छ, त्यसले जब अपर्च्युनिटीहरू के के क्रिएट गरिरहेको छ, उसका अपेक्षाहरू कहाँ पुरा भइरहेका छन् भन्ने कुरालाई त्यहाँ हेरिरहेछ। त्यो हेरेको कारणले गर्दाखेरि आज खुल्ला प्रतिस्पर्धा र मार्केट भएको कारणले गर्दाखेरि हाम्रा विद्यार्थीलाई हामीले तिमी राष्ट्रवादको कुरा गर, नेपाल आमाको माया गर, नेपाल धरतीको माया गर, त्यसकारण यहीँ बसेर यहीँ पढ भन्न हामीले सक्ने अवस्था आएको छैन। त हामी किन रोक्न सक्दैन? आज संसारभरि हाम्रा विद्यार्थीहरू पढ्नको लागि नेपाली विद्यार्थी गएर ती देशका युनिभर्सिटी र कलेजहरू चलेका छन् भने हामीले हाम्रो देशको शिक्षाको स्तरलाई माथि उठाइसकेर त्यो शिक्षालाई माथि उठाइसकेपछि हाम्रा विद्यार्थीलाई यहाँ रोक्ने र विदेशका विद्यार्थीहरू समेत हाम्रोमा एट्र्याक्ट गर्ने र त्यसलाई एट्र्याक्ट गर्दाखेरि उनका जनजीविका र आर्थिक उपार्जनसँग जोडिएका कुराहरूलाई पनि साथसाथै लान सकियो भने बल्ल हाम्रो शिक्षाले एउटा स्टेबिलिटी कायम गर्छ र त्यसले चाहिँ समाज परिवर्तनको दिशामा महत्त्वपूर्ण योगदान दिन सक्छ।
पनि